हामीलाई सानैदेखि भनिन्छ, पढ र राम्रो अङ्क ल्याऊ अनि सफल मानिस हुन सकिन्छ। तर नेपालको वास्तविकता फरक छ। लाखौँ युवाहरूले किताब, कक्षा र प्रतिस्पर्धामा जीवन समर्पण गरेका छन्, तर अन्त्यमा तिनीहरूमध्ये 11.6% कहिले धनी बन्न सकेनन्। किन यस्तो हुन्छ? के यो प्रणालीको कमजोरी हो कि सोचको परिवर्तन आवश्यक छ? यस्ता यथार्थपरक र विचार गर्न बाध्य पर्ने विषयहरू यदि तपाईँलाई मनपर्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले हाम्रो टिमलाई अझै बढी सत्य उजागर गर्न, गहिरो अनुसन्धान गर्न र आवाजविहीनको आवाज बन्न प्रेरणा दिन्छ। हामी तपाईँहरूसँग परिवर्तनको यात्रा तय गर्न चाहन्छौँ। तपाईँको साथ नै हाम्रो हिम्मत हो। नेपालको शिक्षा प्रणाली मूल दुई प्रमुख भागमा बाँडिएका छन्, निजी अर्थात् प्राइभेट र सार्वजनिक अर्थात् सरकारी विद्यालयहरूमा। निजी विद्यालय, प्राइभेट स्कुल। यी विद्यालयहरू प्राय निजी व्यक्ति वा संस्थाहरूद्वारा सञ्चालन हुन्छन्। यहाँ शिक्षकहरूको योग्यता, पढाइको शैली, भौतिक पूर्वाधार र अङ्ग्रेजी माध्यम जस्ता पक्षमा गुणस्तरीय सेवा दिने प्रयास गरिन्छ। तर यस्ता विद्यालयहरू महँगा हुन्छन्। शुल्क, युनिफर्म, किताब, कपी र ट्रान्सपोर्ट सेवामा धेरै खर्च लाग्छ। यो शिक्षा प्रणाली मुख्यतः मध्यम वा उच्च वर्गका परिवारका लागि उपयुक्त हुन्छन्। सार्वजनिक विद्यालय, गभर्मेन्ट अर प्राइभेट स्कुल। यी विद्यालयहरू सरकारको लगानीमा सञ्चालन हुन्छ र सबैलाई शिक्षा दिनका लागि निशुल्क वा न्यून शुल्कमा सेवा उपलब्ध गराइन्छ। यहाँ पढाइ नेपाली भाषामा हुने गर्छ। शिक्षकहरूको उपस्थिति तथा प्रेरणा कमजोर हुन सक्छ। भौतिक संरचना, सिकाइको वातावरण र आधुनिक प्रविधिको उपयोग कम हुने हुँदा गुणस्तरीय तुलनामा कमजोर देखिन्छ। नेपालमा गरिब केवल आर्थिक समस्या मात्र होइन, यो अवसरको अभाव हो। धेरैजसो गरिब परिवारका बालबालिकाहरू विद्यालय जान सक्दैनन्, किनभने परिवारले किताब, कपी, युनिफर्म वा विद्यालय शुल्क तिर्न सक्दैनन्। कतिपय अवस्थामा ती बालबालिकाहरूलाई विद्यालय पठाउने सट्टा खेतमा, होटलमा वा इँटाभट्टामा काम गर्न पठाइन्छ, परिवारको पेट पाल्नको लागि। त्यही अभावमा हुर्केका उनीहरूका सन्तान पनि उस्तै परिस्थितिमा फर्किन्छन्। यसरी अवसरको ढोका बन्द हुने यो दुःखद चित्र पुस्तौँ पुस्तासम्म देखिरहन्छ। गरिबीले शिक्षा खोज्छ अनि शिक्षा नहुँदा गरिबी अन्त्य कहिले हुँदैन। यो केवल व्यक्तिगत कथा होइन, यो लाखौँ नेपालीको यथार्थ पनि हो। नेपालको शिक्षा प्रणालीमा आर्थिक अवसर मात्र होइन, जातीय र सामाजिक संरचनाले पनि गहिरो प्रभाव पार्छ। विशेष गरी दलित समुदाय र अन्य पछाडिएको वर्गका बालबालिकाहरूलाई अझै पनि शिक्षाबाट टाढै छन्। यी समुदायहरूका बालबालिकाहरूका लागि विद्यालय केवल भौगोलिक रूपमा मात्र होइन, सामाजिक रूपमा पनि टाढा हुन्छन्। उनीहरू विद्यालय पुगे पनि भेदभाव, हेपाह व्यवहार र सामाजिक अपहेलनाको सामना गर्नुपर्छ। कतिपय अवस्थामा शिक्षा सङ्घले पनि पूर्ण व्यवहार देखाउने गरेका छन्, जसले गर्दा बालबालिकाहरूको मनोबल घट्छ।
सेवा केन्द्र, पसलहरू आदिमा कार्य गर्दैछन्, जसबाट उनको बाल्यकाल पूर्णतया प्रभावित भइरहेको छ। यसमा कुनै शक छैन कि बाल श्रमको समस्या कुनै पनि देश तथा समाजको लागि घातक छ। बाल श्रममा पूर्णतया रोक लगानी चाहिन्छ। बाल श्रमको समस्या जडदेखि समाप्त हुनु अति आवश्यक। बाल मजदुरीको जडदेखि खत्म गर्नको लागि जरुरी छ गरिबीको खत्म गर्नु। यिनी बच्चाहरूको लागि दुई समयको खाना जुटाउनु आवश्यक पर्दछ। यसको लागि सरकारलाई केही ठोस कदम उठाउन पर्छ।
त्योभन्दा ठुलो समस्या, यी समुदायका धेरै परिवारमा अझै पनि शिक्षालाई फुर्सदको कुरा मानिन्छ, किनभने उनीहरूको दैनिक जीविकोपार्जनमै बित्छ। जब बच्चाहरूले काम गर्दा आम्दानी ल्याउँछ, उनी विद्यालय गएर भोलिको भविष्य बनाउन समय खर्च गर्नु उनीहरूको लागि लगानी जस्तो लाग्दैन। यसरी जातीय र सामाजिक विभाजनले शिक्षा पहुँचमा गहिरो असर पारेको छ र यस्तो असमानताले समाजमा विकास होइन, दूरी बढाउँछ। जबसम्म सबैले समान अवसर र सम्मानसहितको शिक्षा दिँदैनन्, तबसम्म समावेशिक विकास केवल नाममै सीमित रहन्छ। नेपालमा आजको यथार्थ यस्तो छ। धेरै युवाहरूले कलेजसम्मको शिक्षा पुरा गरेका छन्, तर उनीहरू अझै पनि बेरोजगार छन्। यो केवल व्यक्तिगत असफलता होइन, यो हाम्रो प्रणालीकै कमजोरी हो। शिक्षा र रोजगारीको सम्बन्ध अत्यन्त कमजोर छ। हामीले सक्ने विषय प्राय प्रयोगमा नआउने थ्योरीहरू हुन्छन्। न त त्यो ज्ञानले बजारमा माग भएको सिप दिन्छ, न रोजगारदाताले खोजेको क्षमता विकास गर्छ।
कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू, त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ।
फलस्वरूप हजारौँ ग्रेजुएटहरू डिग्री लिएर घरमै बस्न बाध्य छन्।
न जागिर पाउँछन्, न व्यवसाय सुरु गर्ने स्रोत। अर्कोतर्फ बजारमा आवश्यक पर्ने सिपयुक्त कामदारहरू जस्तै प्राविधिक, डिजिटल, उद्यमशीलता आदिको अभाव छ। यसको मुख्य कारण हो शिक्षा प्रणालीले बजारको अवस्था अनुसार सिप विकास नगर्नु। अनि जब शिक्षित युवा बेरोजगार हुन्छन्, तब विदेश जानुको विकल्प खोजिन्छ। देशको माटोमा भविष्य नदेखेपछि अरूको देशमा पसिना बगाउन हजारौँको लाइन लाग्छ। यो केवल ब्रेन ड्रेन होइन, यो सपना ड्रेन हो। हाम्रो प्रणालीको दुःखद परिमाण हो। जतिसुकै समस्या भए पनि अझै पनि आशा बाँकी छ। केही संस्थाहरूले समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गरिरहेका छन्। उनीहरूले खास गरी व्यावसायिक तालिम वा भोकेसनल ट्रेनिङ, सिप विकास कार्यक्रम र स्थानीय नेतृत्वको क्षमता अभिवृद्धिमा जोड दिँदै समुदायमा नवीनता सम्भावना सिर्जना गरेका छन्, जसले गर्दा अब पुस्ताले कागजी प्रमाणपत्रभन्दा बाहिर निस्केर व्यावहारिक सिप सिक्न थालेका छन्, जसले आत्मनिर्भर बन्न सहयोग पुर्याएको छ। त्यस्तै गाउँमा उद्यम खोल्ने, कृषि व्यवसायमा आधुनिक प्रविधि प्रयोग गर्ने वा आफ्नै समुदायमा नेतृत्व लिने जस्ता क्रियाकलापले स्थानीय स्तरमा परिवर्तनको बिउ रोप्न थालेको छ। यस्तो संस्थाहरूको पहलले देखाउँछ, यदि सही दिशा, उच्च तालिम र निरन्तर सहयोग पुग्यो भने नेपालका युवाहरूले देशमै अवसर सिर्जना गर्न सक्छन्। यो केवल शिक्षा सुधार होइन, भविष्य निर्माणको सुरुवात हो। नेपालको शिक्षा प्रणाली अहिले सुधारिएको अवस्थामा भएको एक महत्त्वपूर्ण मोडमा छ। अहिलेको प्रणालीमा वर्ग, जात, आर्थिक अवस्था र क्षेत्र अनुसार ठुलो असमानता छ, जसले गर्दा सबै नेपाली बालबालिकाले समान गुणस्तरको शिक्षा पाउने अवसर पाएका छन्। शिक्षा भनेको केवल पढाइ लेखाइ जान्नु मात्र होइन, यो त मानव जीवनको आधार हो। सपना देख्ने, सोच सोच्ने र जीवन बदल्ने आधार। तर जब शिक्षा नै सबैका लागि समान हुँदैनन्, तर समाजमा विभाजन गहिरिँदै जान्छ। त्यसैले अब समय आएको छ शिक्षा प्रणाली सबैको लागि पहुँचयोग्य, समावेशी र व्यावहारिक बनाउने। धनी गरिब, सहर गाउँ, जात धर्म भन्दा माथि उठेर सबै नेपालीले समान अवसर पाउनुपर्छ। सपना देख्न र पुरा गर्न र तपाईँको एउटा सानो कदम, जस्तै बालबालिकाहरूलाई स्कुल जान प्रोत्साहन गर्नु, शिक्षा सुधारको बारेमा बोल्नु वा यस्तो विषय उठाउने सामग्रीहरूलाई समर्थन गर्नु, यसले दीर्घकालीनमा ठुलो परिवर्तन ल्याउन सक्छ। समस्या ठुलो छ, तर परिवर्तन सानो प्रयासबाट सुरु हुन्छ। हामी बोल्यौँ भने सुन्नेहरू बन्छन्। हामी अघि बढ्यौँ भने अरू पनि पछि लाग्छन्। हामी सबैको सानो कदम नै समाजको ठुलो छलाङ बन्न सक्छ। जय नेपाल।